संचार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव एवं राष्ट्रिय साइबर सुरक्षा केन्द्रका प्रमुख श्री राज कुमार महर्जनज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो पनि छोटकरीमा नै राखिदिनु होला।
आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय सहित उपस्थित अतिथिगण र सम्पूर्ण शिक्षकवर्ग, गुरुवर्ग, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई मैले एकमुष्ट अभिवादन व्यक्त गर्न चाहेँ। आज एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। आज शनिबार भए पनि यो कार्यक्रम आयोजना गर्नुभएको छ आयोजकले, यहाँ एकदम भाइ बहिनीहरू भेट हुन्छ भनेर आउनु मन लाग्यो मलाई चाहिँ, होइन। तपाईँहरू भनेको अब हाम्रो भविष्यको कर्णधार भनेको तपाईँहरू नै हो, होइन। नेपाल भनेको तपाईँहरू हो। यसर्थ तपाईँहरूमा हामीले लगानी गर्नुपर्छ, तपाईँहरूको कुरा सुन्नुपर्छ भनेर आएको। सुन्दा एकदमै खुसी लाग्यो। एउटा रिपोर्ट जुन निता म्याडमले पेस गर्नुभएको थियो, त्यो रिपोर्टबाट पनि धेरै कुराहरू मैले चाहिँ सिक्ने अवसर पाएँ, होइन। अनि यहाँ एउटा बुक पनि दिइएको थियो हामीलाई, यो सुरक्षा जाल डिजिटल युगमा बालबालिका संरक्षण भन्ने विषयमा 365 बुँदाको कुराहरू त्यहाँ राखेको रहेछ। एकदम राम्रो लाग्यो मलाई, एक एक सेन्टेन्समा छ त्यो। हजुरहरूले त्यो पढ्नु होला, त्यहाँ फिसिङ भने के हो जस्ता टेक्निकल कुरादेखि लिएर के कस्ता उपायहरू अप्नाउनु पर्छ भन्ने कुरा लेखिया रहेछ, त्यो राम्रो लाग्यो। नाटक वास्तवमा एकदमै राम्रो लाग्यो। त्यसमा एकदम बिजी बुवाको एउटा चरित्र थियो नि, त्यो चाहिँ त्यसमा मैले आफूलाई पाएको थिएँ। त्यस्तो व्यस्त व्यस्त नै भइन्छ, किन भन्दाखेरि अब यो कामको सिलसिलामा कहिले कता कहिले कता भइने। आजै शनिबार पनि समय दिन पाइएन नि, मेरा पनि दुईवटा छोराहरू छन्, होइन। अनि त्यसर्थ त्यहाँ मैले देखेँ एकदम जीवन्त अभिनय गर्नुभयो, उहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु म। त्यसपछि एक दुईवटा कुरा भन्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरिमा मलाई अब मैले धेरै टेक्निकल कुरा गर्नुभन्दा पनि बालबालिका हाम्रा भाइ बहिनीहरूले बुझ्ने विषयमा कुरा गर्न चाहन्छु। अहिले एकदमै मोबाइल जसले पनि चलाउनै पर्ने, मोबाइल नभए खानै नखाने भइसक्यो अहिले, होइन। साना 2 वर्ष 1.5 वर्षको बच्चाहरूले पनि भात खानलाई पनि मोबाइल देखाउनु पर्ने, मोबाइलमा त्यो सानो सानो रिल आउँछ त्यो हेर्दै खानुपर्ने, यस्तो अवस्था बन्दै गइरहेछ। यसमा अब हाम्रो यहाँ गुरुवर्गहरू पनि भएको हुनाले यसलाई अलिकति हामीले बालबालिकालाई बरु हाम्रो चाहिँ शारीरिक तरिकाले खेल्ने गेमहरू हुन्छन् नि, त्यतातिर अलिकति इङ्गेज गर्नुपर्छ कि, आउटडोर गेमहरूमा अलि बढी व्यस्त बनाउनु पर्छ कि, त्यसरी अब कसरी गर्न सकिन्छ यो त हजुरहरू यसको विषयमा जानकार हुनुहुन्छ, होइन। र सकभर बढी चाहिँ सङ्गीतमा, होइन, कलामा, आर्ट जस्तै नाचगान त्यतातिर खेलकुदतिर पनि अलि उहाँहरूलाई हामीले टाइममा लैजान सक्यौँ भने त्यसले चाहिँ यो मोबाइलप्रति अथवा डिजिटल डिभाइसप्रतिको आसक्तिलाई अलिकति कम गर्छ कि।
छ, सबैजना चेयरमा बसिदिनु होला, किनभने हामी सबैलाई पुग्नु।
यसको अर्थ यो होइन कि नचलाऊ, चलाउनु हुँदैन भन्ने कुरा हुँदै होइन, चलाउनुपर्छ सीमित रूपमा र आवश्यकता अनुसार चलाउनुपर्छ भन्ने कुरालाई मैले त्यो गर्न खोजेको। मैले पनि मेरो बाबु 3 कक्षा पढ्छ, 8-9 वर्षको बच्चा हो, अनि साइकल किनिदिएको छु कि बरु साइकल चलाउँछ, स्कुलबाट आएपछि साइकल चलाउँछ, साइकल चलाएपछि थाक्छ, अनि थाकेपछि त त्यो धेरै हेर्न पाएन नि त, होइन, मोबाइलहरू। अनि हेर्दाखेरि पनि अलिकति होइन अब जानकारीमूलक अलिकति विज्ञानसँग रिलेटेड चिजहरू हेरेर आउँछ उसले, त्यो कुराहरू के के हेरेको छ चाहिँ मैले अलिकति बेला बेलामा हेर्छु क्या, उसले केही हेऱ्यो भने त्यो कुरा चाहिँ के छ त, अनि त्यसमा बरु एक्सप्लेन पनि गरिदिन्छु। त्यसले गर्दा एउटा प्यारेन्टले चाहिँ एक हिसाबले नजर राखिरहनुपर्छ जस्तो लाग्छ बच्चाहरूमा, किन भन्दाखेरि उहाँहरूलाई त्यति थाहा पनि हुँदैन, होइन। यसर्थ अलिकति अभिभावकहरू या गुरुहरूलाई मेरो अनुरोध चाहिँ के छ भन्दाखेरिमा बच्चा बच्चीलाई हामीले अलिकति कन्ट्रोलमा चाहिँ, कन्ट्रोलमा भन्न खोजे त्यस्तो नियन्त्रण भन्न खोजे होइन, अब्जर्भेसन भनौँ न, एउटा अब्जर्भेसनको मेकानिजमबाट लैजानुपर्छ जस्तो लाग्छ। र बालबालिका भाइ बहिनीहरूलाई पनि अहिले यङ युथहरू नै हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध चाहिँ कम चलाउनुहोस्, आवश्यकता अनुसार सीमित प्रयोग गर्नुहोस्, त्यसमा केही अप्ठ्यारो आयो भने त्यसलाई रिपोर्टिङ गर्नुहोस्। अघि नै पनि कुरा आयो, आफूले विश्वास गर्ने साथीभाइ, अभिभावक, होइन, उहाँहरूलाई यसमा रिपोर्टिङ गर्नुहोस् भन्ने कुरा आयो। र सेयर गर्ने विषयमा चाहिँ एउटा कुरा के अनुरोध गर्न चाहन्छु म भन्दाखेरि, हामीले कति कुरालाई प्राइभेट राख्ने, कति कुरालाई पब्लिक गर्ने भने मतलब कति कुरा अरूलाई बताउने, कति कुरा नबताउने भन्ने कुरा चाहिँ आफैले पनि विचार गर्नुपर्छ। जस्तै एउटा उदाहरण नै म दिन चाहन्छु, यो पब्लिक भइसकेका विषय भएको हुँदाखेरि मैले यहाँ बोल्दा हुन्छ होला। अहिले नेपालको चर्चित गायिकाको डिभोर्सको विषय आएको छ। त्यो चाहिँ एउटा कार्यक्रममा, टेलिभिजन कार्यक्रममा त्यो कुरा आएको थियो। उहाँले त्यो अहिले केस नै फाइल गर्नुभयो क्यारे, त्यो गर्नुभन्दा अगाडि नै अब यसको चाहिँ डिभोर्स हुँदैछ भनेर आएको छ। कसरी उसले पत्ता लगाएको पनि भनेको छ कि उसले 3जना मान्छे पोखरा गइरहेको थियो, 3जना मान्छेमा त्यो एकजना मान्छेले हामी 3जना पोखरा जाँदै भन्ने फेसबुकमा स्ट्याटस हालेको रहेछ, भनेपछि उहाँहरू पोखरा गइरहेको भन्ने प्रुफ भयो। त्यो 3जना मध्ये अर्को दोस्रो व्यक्तिले चाहिँ हामी सँगै गएको एउटा मान्छेसँग आज भेट्दाखेरि यस्तो दुःख लाग्यो, विदेशमा यति दुःख पाएँ मैले भनेर धरधरी मेरो अगाडि चाहिँ रोइन् भन्ने जस्तो कुरा लेखेको रहेछ कि। भनेपछि त्यो मान्छेको गाईको हल्ला पनि थियो, त्यो कुरा टेलिभिजनको कार्यक्रम मार्फत आयो।
भनेपछि यो त एकदम प्राइभेट विषय थियो नि त, व्यक्तिगत विषय थियो, यसलाई यति धेरै आउनु पर्दैन थियो होइन। सो यस्ता कुराहरू चाहिँ हामीले सेयर गर्दाखेरि ध्यान दिनुपर्छ। अब नामै तोकेर भन्नुपर्दा प्रियङ्का कार्की हाम्रो चाहिँ चलचित्र अभिनेत्री हुनुहुन्छ नि, उहाँको घरमा चोरी भएको घटना पनि तपाईँहरूले सुन्नुभयो होला। उहाँले एकदम युट्युबमा राखिरहनुहुन्थ्यो सानो सानो रिलहरू, जस्तै उहाँको छोरी जन्मिनु भयो, छोरीको नाम आयङ्का जस्तो लाग्छ मलाई, कन्ठै भइसक्यो त्यो हेर्दा हेर्दा होइन। छोरी यत्रो भयो, उसले यो खान्छ, यो मन पराउँदैन, अनि हामी घरको चाबी लाएर यहाँ राख्छौँ, भोलि हामी पोखरा जाँदैछौँ, त्यहाँ अनि तोडफोडै भएको थियो। यो रियल घटना हो। यसर्थ के कुरालाई हामीले सेयर गर्ने नगर्ने भन्ने कुरामा अलिकति लिमिट राख्नुपर्छ होला भन्ने कुरामा अलिक सजग हुनुहोला होइन। यो कुरा मैले अनुरोध गरेँ। र अहिले अब यता नेपाल सरकारको सञ्चार मन्त्रालयले के काम गरिरहेछ भन्ने कुरा पनि थोरै अलिकति मात्र म चाहिँ सेयर गर्छु। जस्तै हामीले अहिले यो साइबर सुरक्षा नीति 2080 ल्याइसके पछाडि साइबर सुरक्षालाई कसरी ह्यान्डल गर्ने भनेर काम गरिरहेछौँ। हिजो अस्ति मात्र एआई नीति, आर्टिफिसियल इन्टेलिजेन्स नीति, कृत्रिम बौद्धिकता नीति हामीले वेबसाइटमा हालेका छौँ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा छ। कृपया हजुरहरूले समय निकालेर त्यसलाई डाउनलोड गरेर एकचोटि हेर्नुहोला, सुझावको लागि नै आएको हो त्यो। त्यसमा हामीले के के कुराहरू छुटाएका पनि हुन सक्छौँ, के के कुरालाई अझ अर्को तरिकाले सम्बोधन गर्नुपर्ने विषय पनि हुनसक्छ, त्यो पनि हजुरहरूले हेर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी एउटा निर्देशिका ल्याएर अहिले काम गरिरहेछौँ। अघि नै कपिल सरले पनि जिकिर गर्नुभयो। त्यसले चाहिँ हामीले के खोजिरहेछौँ भन्दाखेरि सामाजिक सञ्जाल, हाम्रो नेपालमा चल्ने सामाजिक सञ्जालमा आउने कन्टेन्टहरू चाहिँ हाम्रो समाज, हाम्रो चाहिँ होइन कल्चर, हाम्रो परिस्थितिसँग मिल्ने विषयहरू त्यसमा हुनुपर्छ। त्यसलाई त्यसका बरखिलाफ हुने विषयहरूलाई केही नियमन गर्नुपर्छ भन्ने हिसाबले आएको विषय छ। त्यसमा पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ, जस्तै फेसबुकको यहाँ मान्छे हुनुपर्छ नि त नेपालमा, केही गरी हामीले कुरा गर्नु पऱ्यो भने त्यस विषयमा कुराहरू भइरहेछ। अहिले टिकटक पनि त्यो निर्देशिका अनुसार उहाँहरूले त्यो व्यवस्थालाई मानेर आउनु भएको छ र त्यसलाई अहिले हामीले त्यो हिसाबले लगिरहेछौँ होइन। र सामाजिक सञ्जाल सम्बन्धी त्यो विधेयक अहिले एउटा विधेयक पनि विचाराधीन छ, त्यसमा थुप्रै चर्चा परिचर्चा भइरहेछ। अब यो यस्तो सोसियल मिडियाको विषय आएपछि अलिकति यो कन्ट्राडिक्टरी अथवा यो चाहिँ त्यसमा आउँछ क्या यो विवाद जस्तो होइन। किन भन्दाखेरि अब कतिसम्म स्वतन्त्रताले केलाई भन्ने होइन, हाम्रो चाहिँ व्यक्तिगत स्वतन्त्रता, हाम्रो बोल्न पाउने हक, अभिव्यक्ति स्वतन्त्रता हनन भयो कि भनेर पनि कुराहरू उठ्ने गरेका छन् होइन। अब स्वतन्त्रता लाई कतिसम्म चाहिँ हामीले मान्ने त, अराजकता र स्वतन्त्रताको बिचमा कहाँ छ त ग्याप, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। यो तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूबाट आउँछ होला होइन। यो विषय पनि मैले हजुरहरूलाई अलिअलि कुराहरू यहाँ राख्न खोजेँ। र हालै मात्र हामीले राष्ट्रिय साइबर सुरक्षा केन्द्र, जहाँबाट मैले अहिले प्रतिनिधित्व गरिरहेको छु, त्यहाँबाट एउटा एडभाइजरी, साइबर सुरक्षा एडभाइजरी जारी भएको थियो। यो हजुरले हेर्न पाउनुभयो कि पाउनु भएन, हाम्रो वेबसाइटमा पनि छ। त्यो 8वटा सेक्टरमा राखेर हामीले चाहिँ 102वटा जति बुँदा छ त्यसमा, र त्यो 8वटा सेक्टरमध्ये एउटा सामाजिक सञ्जाल भन्ने सेक्टरै छ र पासवर्ड व्यवस्थापन भन्ने पनि त्यहाँ चाहिँ छ। त्यसैले त्यो अलिकति हेर्नु होला हजुरले, त्यहाँ चाहिँ के के कस्ता कामहरू गर्नुहुन्छ, गर्नु हुँदैन, के कुराहरू ध्यान दिनुपर्छ भन्ने टाइपको विषयहरू छन्। जस्तै पासवर्डकै विषयमा कुरा गर्दाखेरि मैले यहाँ भाइ बहिनी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भन्दाखेरि पासवर्ड भनेको चाबी जस्तै हो नि त होइन। घरको चाबी कसैलाई दियो भने त जे पनि हुनसक्छ नि त। अनि युवा जमातमा कस्तो चलन पनि रहेछ भन्दाखेरि मैले यहाँ यङ साथीहरू भएर भनेको, यो अब गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि एउटै फेसबुकको पासवर्ड चाहिँ चलाउने त्यस्तो रहेछ, अनि दिएन भने फेरि ब्रेकअप हुन्छ अरे होइन, विश्वास गर्दैन नि त। अब त्यस्तो भन्ने चाहिँ मैले देखिरहेको छु। यसर्थ यसमा चाहिँ सहज हुनुपर्छ। पासवर्ड एकदम हामीले विचार गर्नुपर्छ। पासवर्ड भनेको टुथब्रस जस्तै हो नि त, टुथब्रस त अरूलाई दिनु हुँदैन नि त, अनि अरूको टुथब्रस पनि हामीले चलाउनु हुँदैन होइन। भने जस्तै पासवर्ड अरूलाई दिनु हुँदैन, अरूको लिनु पनि हुँदैन खासमा। र पासवर्डलाई समय समयमा चेन्ज गर्नुपर्छ। जसरी टुथब्रस हामी 3-3 महिनामा चेन्ज गर्छौँ नि, त्यस्तै समय समयमा चेन्ज गर्नुपर्छ भन्ने कुराहरू त्यो एडभाइजरीमा पनि छ। यो कुरा हाम्रा भाइ बहिनीहरूले मनन गरोस् भन्ने मेरो कामना छ होइन। अनि धेरै मोबाइलमा लत नबसोस् भन्ने कुरा मैले एउटा उदाहरण पनि देखाउन चाहन्छु। जस्तै म कहिलेकाहीँ शनिबार परिवार लिएर घुम्न जाँदाखेरि अस्ति एउटा रियलै घटना हो, पाटनमा एकजना एकदम सुन्दर युवा युवती दुईजना बुढा केटाकेटी थिए, सायद उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो लाग्छ मलाई, उनीहरू डेटिङमा आएको जस्तो लाग्छ।
सबैजना चेयरमा बस्दिनु होला, किनभने हामी सबैलाई पुग्नेमा दीप प्रज्वलन गरेर बत्ती बालेर सेफर इन्टरनेटले सुरक्षित इन्टरनेट सेवा।
तर दुइटाको हातमा मोबाइल थियो, एउटाले मोबाइललाई ट्याक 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 क्लिक गरिरहेको छ, अर्कोले ट्याक ट्याक मोबाइललाई क्लिक गरिरहेको छ। लगभग हामी आधा घन्टा जति बस्दाखेरि उनीहरूले बोले सुनिनँ क्या मैले होइन। ए अब त्यो कतिसम्म राम्रो हो होइन होइन। हामीले चाहिँ अलिकति समय, अलिकति प्राकृतिक रूपमा अलिकति बरु घुम्ने, हाइकिङहरू गर्ने होइन। शनिबार शुक्रबार कुनै बेला समय मिल्छ भने नजिकका हाम्रो त अब काठमाडौँ उपत्यकातिर धेरै जस्तो विद्यार्थीहरू पाटनतिरबाट हुनुहुँदो रहेछ होइन। एकदम रमणीय क्षेत्र छ प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा। हामीसँग पाटन दरबार स्क्वायर होइन, भक्तपुर लगायत काठमाडौँ दरबार एकदम राम्रो राम्रो ठाउँहरू छ नि।
बरु त्यहाँ जाने फोटोग्राफीहरू राम्रो राम्रो फोटोहरू खिच्ने, त्यसलाई बरु चाहिँ एडिटिङ गर्ने कलाहरू देखाउने होइन, त्यो गरौँ, गीत गाउँ, नाचौँ, यस्तो राम्रो राम्रो नाटक प्रस्तुत गरेर यस्तो गरौँ, कविता लेख्नुभयो अघि एकजना प्रजिता बहिनीले होइन, त्यस्ता कुराहरूमा पनि बढी हामीले समय दिउँ। र मोबाइल, टेलिभिजन सबै कुरालाई दिनुपर्छ, त्यो नदिने भन्न खोजे होइन, तर यस्ता कुराहरूमा अलिक बढी फोकस गरेर त्यसलाई चाहिँ हामीले संयमित ढङ्गले, सुरक्षित ढङ्गले होइन, नियन्त्रित हिसाबले त्यसलाई चाहिँ सञ्चालन गरौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। अरू कुरा भने कानुनी कुराहरू अरू छ। म यो सिबिन, सेलर, वाइसर, त्यसै गरी यो रेड एन्ड भन्ने पनि मैले यहाँ यसै सुने हो, त्यो टर्म पनि मलाई एकदम राम्रो लाग्छ। भाइ बहिनीहरूसँग बस्न पाउँदा तपाईँहरू जस्तो यो विषयमा अध्ययन गर्ने, तपाईँहरू जस्तो अन्वेषणकर्ताहरूसँग बस्न पाउँदा खुसी लाग्छ र तपाईँहरूको सल्लाह सुझाव सदैव ग्रहणीय छ र त्यसलाई ग्रहण गरेर हामीले कामहरू पनि गरिरहेका छौँ र पछि पनि सहकार्य गर्ने अवसर प्राप्त हुनेछ भन्ने कुरा राख्दै सबैमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।